हे मान्छे तिम्रो बुद्धि छ राम्रो अनन्त अपार, तैपनि हाम्रो खाँदैछौ मासु कस्तो विचार। हाड र मासु रगत मिली बनेको शरीर, पशु र पन्छी मानिस सबै उस्तै नै होइन र। तिम्रो र हाम्रो एउटै हो वंश सृष्टिको आदिमा, गुणको भिन्न भएर आज भिन्न भो जातिमा। ईश्वर बाबु प्रकृति आमा हामी हौ सन्तान, एकाले अर्को मारेर खानु धर्म हो नठान। मारेर पशु खाएर मासु दसैँ र तिहार, मान्दछौ बडो ठुलो नै काम गरे झैँ गरेर। भुलले भुल गरेको यदि नगरे सुधार, चैतन्य चोला पाएको तिमीले के साह्रो भयो र। खुट्टामा आफ्नो बिचैमा काँडो ऐयानी भन्दछौ, खसी र बोका चट्याङ्गो काट्न नकेही मान्दछौ। एकाले अर्को जीवको बलु काट्नुमा मार्नुमा, सभ्यको चिनो दुई मलकुन विचार मनमा। पश्चिमी मान्छे असभ्य थिए बस्दथे वनमा, अहित हित के पनि ज्ञान थिएन उनमा। त्यसैले जिउन गर्दथे तिनले पशुको शिकार, युगले फेर्यो काचुली अब सभ्य भो संसार। सभ्यता बढी सिमाना नाघ्नै लागेको बेलामा, फेरिन अझै सकेन कठै यो विश्व मेलामा। जब त्यो शब्द उठ्दछ अनि मुर्दाको शरीर, मुर्दाको मासु लुछेर खाने के हुन्छ विचार। मानव तिमी हौ बुद्धिमान जीवमा चलाक, तैपनि किन त्यो तिम्रो बुद्धि भएन फरक। बुद्धिमतीको चैतन्य चोला जन्म पाएर, जङ्गली मान्छे नभन पशु मारेर खाएर। पाषाण युग गरेर पार र्याकेट युगमा, पुगेर पनि उहिने चला यही त तिमीमा। के भो र तिम्रो अनेक थरी उन्नति प्रगति, गरेर पनि फेरिन भने दूषित त्यो प्रति। पशु हौ हामी खुल्दैन बाणी आँसुले बोल्दछौँ, आँसुका धारा हेरिदेऊ हाम्रो हृदय खोल्दछौँ। पृथ्वीको हालत दानवी चाल मनुष्य लोकमा, पशु र पन्छी हामी हौ आज समस्त शोकमा। गुणामा घटी भएका जीव हामी हौ अज्ञान, अनजान पशु मारेर खाने मान्छे हुन ठान। नमारिदेऊ मिलेर पशु नहेर गिन्ती छ, होइन भने मानिसमा पशुमा गिन्ती छ। मर्लाकी भन्ने जस्तो त्यो तिम्रो जिउको माया छ, सक्दैन भन्न उसैले तर जिउको माया छ। जस्तो त्यो तिम्रो धेरै नै वर्ष जिउने आशा छ, हामीमा पनि उसैले धेरै जिउने आशा छ। जति नै दोषी होस् मान्छे मारिन हुँदैन, निर्दोषी पशु मारिँदा ट्याम्मै बोलिदिने कोही छैन। कसैको।